नमस्कार। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो हराएको वा चोरी भएको मोबाइल फोन। आजकल त मोबाइल फोन भनेको खालि फोन गर्न मात्रै कहाँ हो र, हैन? हाम्रो पुरा डिजिटल जिन्दगी नै यसमा छ। व्यक्तिगत कुरा, पैसाको कारोबार सबै। हरायो भने त आपतै पर्छ।
एकदमै तनाव हुन्छ नि। तर आज हामी नेपाल दूरसञ्चार प्राधिकरण मतलब NTA मार्फत कसरी यसलाई रिपोर्ट गर्ने अनि यसको गलत प्रयोग हुनबाट कसरी रोक्ने भन्ने बारेमा छलफल गर्छौं, हामीसँग भएको जानकारी अनुसार।
राम्रो। तर सुरु गर्नु अघि एउटा एकदमै जरुरी कुरा छ जस्तो लाग्छ मलाई।
हो नि, त्यो के भने फोन चाहिँ NTA को मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम, त्यो MDMS मा दर्ता भएको हुनैपर्छ। यो बिना त NTA ले ट्र्याक गर्न वा ब्लक गर्न सक्दैन। यो सिस्टमले त त्यता सोगो घाँटीको फोन रोक्न पनि मद्दत गर्छ। करछली पनि कम हुन्छ। यदि दर्ता छैन भने तुरन्त गरिहाल्नु पर्यो।
ए, त्यो त नभई नहुने कुरा रहेछ। ल मानौ फोन दर्ता छ अनि हरायो वा चोरी भयो, अब के गर्ने त? आत्तिनु त भएन, हैन?
पहिलो कुरा त शान्त हुने, आत्तिनु भएन। त्यसपछि अब कुनै अर्को फोन वा कम्प्युटरबाट NTA को वेबसाइट खोल्नु पर्यो। त्यो ठेगाना हो nta.gov.np।
ठिक छ, nta.gov.np। अनि वेबसाइटमा गएपछि?
त्यहाँनिर IMEI मोबाइल ट्र्याक रेजिस्ट्रेसन भन्ने ठाउँ खोज्नु पर्यो। कतै मेनुमा वा सिधै देखिन्छ होला। हो, त्यही हो रिपोर्ट गर्ने फर्म खुल्ने ठाउँ।
ए, अनि त्यो फर्ममा के के भर्नुपर्छ होला?
सबैभन्दा मुख्य कुरा त हराएको फोनको IMEI number, त्यो 15 अङ्कको हुन्छ नि। त्यो नम्बर चाहिँ फोनको बक्समा, किन्दाको बिलमा वा फोन हराउनु अघि सेटिङ्सबाट हेरेर टिपेर राखेको हुनु पर्यो। खै हामीले बक्स त कता फालिसकेका हुन्छ धेरैजसोले, होइन र?
हो त नि, त्यो IMEI number त साँच्चै महत्त्वपूर्ण रहेछ। हराउनु अघि नै टिपेर राख्नुपर्ने। अरू के के चाहिन्छ फर्ममा?
IMEI number बाहेक फोनको ब्रान्ड, कुन मोडल हो त्यो भर्नु पर्यो। अनि हराएको हो कि चोरी भएको त्यो छान्नु पर्यो, लस्ट, स्टोलन भनेर। कहिले हराएको, कहाँ हराएको, अनि राष्ट्रियता मतलब नेपाल, त्यो पनि भर्नुपर्छ।
ठिक छ, यी सब भरेपछि कन्टिन्यू गर्ने होला।
भ्यालिडेट IMEI भन्ने हुन्छ होला पहिला, त्यो चेक गरेर अनि कन्टिन्यू गर्ने। त्यसपछि प्रमाणीकरणको लागि तपाईँको इमेल ठेगाना माग्छ। त्यहाँ एउटा OTP मतलब वान टाइम पासवर्ड पठाउँछ NTA ले।
ए, भनेपछि इमेलमा कोड आउँछ।
हो, त्यो कोड फर्ममा हालेर फेरि भ्यालिडेट गरेपछि मात्रै अगाडि बढ्न मिल्छ। यसले रिपोर्ट गर्ने मान्छे सही हो भन्ने पक्का गर्छ के।
बुझियो, सुरक्षाको लागि यो जरुरी रहेछ। OTP पछि नि?
त्यसपछि आफ्नो व्यक्तिगत विवरण भर्नु पर्यो, पूरा नाम, ठेगाना अनि नागरिकता वा पासपोर्ट नम्बर। अनि त्यही नागरिकता वा पासपोर्टको फोटो पनि अपलोड गर्नुपर्छ।
फोटो नै अपलोड गर्नुपर्ने?
तर एउटा कुरा ख्याल गर्नुपर्छ, त्यो फोटोको साइज चाहिँ 250 KB भन्दा कम हुनुपर्छ है। कहिलेकाहीँ त्यो साइज मिलाउन अलि झ्याउन सक्छ।
हो त नि, यो सरकारी वेबसाइटहरूमा यस्तो प्राविधिक कुराले अलि अल्झाउँछ कहिलेकाहीँ। सबै विवरण भरेर नेक्स्ट गरेपछि?
नेक्स्ट गरेपछि तपाईँले भरेको सबै कुरा फेरि एकचोटि देखाउँछ। त्यहाँ सबै ठिक छ कि छैन भनेर राम्रोसँग जाँच्नुपर्छ, खास गरी IMEI number, नाम, सम्पर्क नम्बर।
डबल चेक गर्नु पर्यो।
हो, सबै ठिक छ भन्ने पक्का भएपछि चाहिँ सबमिट फर्ममा क्लिक गर्ने। यदि सबै प्रक्रिया मिल्यो भने स्क्रिनमा लस्ट, स्टोलन रेजिस्ट्रेसन सक्सेसफुल भनेर मेसेज आउँछ।
ए ल, दर्ता त भयो। अब NTA ले साँच्चै कसरी मद्दत गर्छ त? के हुन्छ त्यसपछि?
दर्ता भएपछि चाहिँ तपाईँले आफ्नो इमेल चेक गरिरहनुपर्छ। यदि तपाईँको हराएको फोनमा, मतलब त्यही IMEI भएको सेटमा कसैले अर्को नेपाली सिम कार्ड हाल्यो भने त्यो MDMS सिस्टमले थाहा पाउँछ। सिस्टमले त्यो फोनलाई ब्ल्याकलिस्टेड भनेर चिन्छ र त्यो नयाँ सिमलाई नेटवर्कमा चल्नबाट रोक्न सक्छ अनि NTA लाई खबर जान्छ।
ए हो र? अनि?
त्यसपछि NTA ले तपाईँलाई इमेल पठाउँछ। त्यो इमेलमा सायद त्यो नयाँ सिम कसले प्रयोग गर्न खोज्यो त्यसको नम्बर जस्ता केही जानकारी हुन सक्छ।
अनि त्यो इमेल पाएपछि हामीले के गर्ने?
हो, त्यो NTA बाट आएको सूचना पत्र प्रिन्ट गरेर वा देखाएर नजिकको प्रहरी कार्यालयमा जाने।
प्रहरीले त्यही सूचनाको आधारमा अनुसन्धान अगाडि बढाउँछ अनि फोन प्रयोग गर्ने मान्छे पत्ता लगाएर फोन फिर्ता गराउन मद्दत गर्न सक्छ।
भनेपछि यो प्रक्रियाले फोन भेटिने ग्यारेन्टी त होइन, तर सम्भावना बढाउँछ र गलत प्रयोग रोक्छ।
एकदम। ग्यारेन्टी त केहीको हुँदैन, तर यो एउटा बलियो कदम हो। फोनको अवैध प्रयोगलाई यसले एकदमै निरुत्साहित गर्छ।
बुझ्यो। प्रक्रिया अलि लामो जस्तो देखिए पनि एउटा सिस्टम त रहेछ। अब यो सँगै फोनको सुरक्षाको लागि अरू के गर्न सकिन्छ कि सामान्य टिप्सहरू?
अवश्य। रोकथाम त सधैँ राम्रो नि, होइन? फोनमा एकदम बलियो पासवर्ड, पिन वा प्याटर्न लक राख्नु पर्यो। आजकल त फिङ्गरप्रिन्ट, फेस आइडी हुन्छ, त्यो झन राम्रो। अनि अर्को महत्त्वपूर्ण कुरा, आफ्नो डेटाहरू जस्तै फोटो, कन्ट्याक्ट्स, यिनीहरूलाई नियमित रूपमा क्लाउडमा ब्याकअप गर्ने बानी बसाल्नुपर्छ।
हो, त्यो ब्याकअप त साँच्चै जीवन बचाउने कुरा हुन सक्छ कहिलेकाहीँ। ल, यो त भयो फोन हराउँदा के गर्ने भन्ने प्राविधिक कुरा। तर अलिकति गहिरिएर सोचौँ न, फोन हराउँदा हाम्रो चिन्ता खालि डाटा वा पैसाको मात्रै हो त? कि यसले हाम्रो डिजिटल पहिचानमाथि नै प्रश्न उठाउँछ? के लाग्छ?
एकदम गम्भीर प्रश्न हो यो। हाम्रो डिजिटल फुटप्रिन्ट जताततै छ। फोन हराउनु भनेको हाम्रो डिजिटल संसारको ढोका खुल्ला छोड्नु जस्तै हुन सक्छ। यसले हाम्रो अनलाइन पहिचान र सुरक्षामा ठूलो असर पार्न सक्छ।
हो नि, आफ्नो डिजिटल जीवनलाई अझै सुरक्षित बनाउन अरू के गर्न सकिन्छ होला? यो विषयमा सोच्दै गरौँला।
र सबैलाई हाम्रो सन्देश, सावधान रहनुहोस्, सतर्क रहनुहोस् र आफ्नो डिजिटल संसारको सुरक्षामा सधैँ जागरुक रहनुहोस्।